शिवरात्रि भनेको त एउटा हेर्नुहोस्, भगवानको चाहिँ एउटा आत्मीय शान्त गर्ने चाहिँ सबै तिम्रो लागि दान गर्ने, मैले सर्वोच्च दान गर्ने, मेरो केही पनि छैन भनेर आत्मविश्वास गर्ने कुरा। लगभग 7 बजेदेखि लाइनमा लागेको हो। म चाहिँ यो पशुपति मन्दिरभित्र पस्दा 2:30 बजेको थियो। योभन्दा पहिलाको व्यवस्थापनमा त्यति बेला म त्यहाँ यति लामो लाइन लाग्न परेन र म सजिलै भित्र चाहिँ तपाईँको पूजापाठ गर्न पाएँ र मन्दिरभित्रै जाने व्यवस्था पनि थियो। यति बेला भित्र जाने व्यवस्था थिएन, बाहिरबाट हामीले फुल फालियो र भगवान्लाई त खोल तपाईँको सडकबाटै दर्शन गरे पनि हुन्छ। अब भित्र एउटा चाहिँ मनलाई शान्त गर्ने कुरा हो र पशुपतिले पुरा गर्छन् र पशुपतिप्रति मैले पनि कुनै पनि विरोध गर्न चाहेन। जुन यहाँको समितिप्रति चाहिँ मैले विरोध गर्न, व्यवस्थापन समितिप्रति चाहिँ विरोध गर्न चाहेँ कि उहाँहरूले जुन गरेको जुन मासमाथि पक्षपात, आफ्नो मान्छेलाई भित्र घुसाएर अर्कालाई ब्याग राखेको अवस्थामा पनि मैले पक्रिएर केही महिला दिदीबहिनीहरूलाई उहाँ समाउनुहोस् है भन्ने कुराहरू पनि मैले गरेँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पशुपतिनाथभित्र छिर्दा चाहिँ मनलाई नै एकदम आनन्दित हुन्छ होइन, माहौलै अर्कै हुन्छ, एकदम भगवान्प्रति मात्र मन जान्छ होइन, पोजिटिभ भाइब्स। तर आजको माहौल चाहिँ मलाई चाहिँ अलि अव्यवस्थित लाग्यो है, एकदम भिडमभिड मान्छे कराछन्, भगवान् दर्शन गर्न मात्र नभएर अरू के वातावरण चाहिँ अलि असहज लाग्यो कि मलाई चाहिँ नि। खास भन्यो भने यो हाम्रो चाहिँ शरीरलाई स्वस्थ होइन, अब धेरै अब अनेक कुरा खा हुन्छ, एक दिन व्रत बस्दाखेरि शरीर राम्रो फुर्तिलो हुन्छ, खाएका कुराहरू पच्छन्। एक चाहिँ हाम्रो पहिला परापूर्वकालदेखि चाहिँ यो व्रत बस्दाखेरि हामीलाई चाहिँ नि मनमा पोजिटिभ भाइब्स आउँछ होइन। अब हाम्रो धर्म संस्कृतिलाई पनि जोगाउनुपर्छ होइन भनेर चाहिँ हामीले चाहिँ जस एउटा आस्था, भगवान्प्रतिको आस्था। भोलिन्टियरहरू चाहिँ खटिनु भएको छ, उहाँहरूले दुःख नि गर्नु भएको छ होइन, तर लाइन चाहिँ साह्रै सरेन के, लाइन सर्न चाहिँ एकदमै गाह्रो भयो। अनि भिड पनि बढी अलिक के, अब लाइनभन्दा बाहिर बाहिर पनि मान्छेहरू अव्यवस्थित हिँडिरहेको यस्तो देखिएको छ कि अलि पोहोर पोहोरभन्दा चाहिँ यसपालि चाहिँ अलि मलाई चाहिँ अव्यवस्थितै लाग्यो। साउनमा तिज होइन, त्यति बेला त हामी 1.5 घन्टा नि लागेन हिँडेको भरमा लाइन, मैले गौशालाबाट सुई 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 गएर दर्शन गरेको। आज त हामी 4 घन्टा ल 10 बजी बस्या भन्नु न, अहिले ल 3 बज्न लाग्यो, अझ पनि 1 घन्टा लाग्ला जस्तो छ होइन।
शिवरात्रिको दिन भनेर चाहिँ शिव भगवानको पूजा गर्नुहुन्छ नि त भक्तजनहरू। अनि यहाँ पनि भक्तजनहरूको धेरै घुइँचो थियो। अनि उहाँ स्वयंसेविकाहरूको भूमिका पनि एकदम राम्रो थियो। अनि हामीलाई चाहिँ सहजै भयो भनौँ। महत्त्व भनेको अब आफ्नो स्वास्थ्यको लागि पनि भयो, अनि आफ्नो अब श्रीमान राम्रो पाऊँ भनेर पनि धेरै त्यही त हो।
10:30 घरबाट हिँड्यौँ, जस लाइन चाहिँ 11:15बाट बसेको थियौँ।
बसेको
हामीले 3 3.5 घन्टा समय अलिकति बढी हो कि कोही पोहोर साल अलिक छिटो भएको थियो, जस अलिकति शान्त मिले जस्तो हुन्छ।
लाग्यो। हामीलाई त शान्त आनन्द फिल हुन्छ।
मन शान्ति हुन्छ। आफ्नो बालबच्चालाई सुख शान्ति होस्, सबैको रक्षा होस्, देशमा शान्ति होस् होइन, आफ्नो मन पनि शान्ति होस्।
राम्रो होस्, भगवान् पशुपतिनाथले रक्षा गरून्, त्यही होस्।
पहिला अलिक भिड हुन्थ्यो, अहिले त्यस्तो भिड छैन, शान्त छ।
आज शिवरात्रिको दिन भगवान्को आराधना गर्न आएका छौँ। बिहान हामी चाहिँ यो बागमती पुलबाट लाइन लागेको, लाइन चाहिँ बिस्तारै मन्द गतिमा चलिरहेको छ। जुन अलिक चाँडो सर्नुपर्ने सरेको छैन। हामी लगभग बिहान 9 बजीदेखि अहिले घडीको समय 2 बजेर पनि 2:15 हुन लागिसकेको छ।
2:30 भइसक्यो।
भनेपछि हामी कति गर्दै बन्धु
9:30बाट 2:30 कति घन्टा? 4 घन्टा पुरा, 5 घन्टा भनौँ।
4 घन्टा 5 घन्टा छौँ। पहिला पनि आएको थियौँ, तर यसरी लाइन चाहिँ राखेको थिएनौँ। पहिला बेलुकाखेरि आइन्थ्यो, साँझमा आउने लाइन हुँदैन थियो। त्यतिखेर चाहिँ हाम्रो हिन्दू सनातन धर्ममा भगवान् शिवको ठुलो महिमा छ होइन। भगवान् शिव नै हो सबै कुरा होइन। मान्छेको चाहिँ जीवनमा भगवान् शिवले नै सबै कुराहरू गर्नुहुन्छ भन्ने हाम्रो आस्था।
देवाधिदेव महादेव।
देवादेव महादेव भगवान्को पनि सबैभन्दा ठुलो सनातन धर्मप्रति आस्था विश्वास हुनाले यो हाम्रो पवित्र पशुपति धाममा नाथ मन्दिरमा हामी चाहिँ दर्शन गर्न आएका छौँ। एकदम ऊर्जा आनन्द आइरहेछ भगवान्को यो चाहिँ आराधना ठाउँमा, पवित्र ठाउँमा आउँदाखेरि एकदम आनन्द आइरहेछ। भोग तीर्थ केही छैन होइन, रमाइलो लागेको छ।
होइन, यो अब परम्परा यस्तो हाम्रो होइन, शिवरात्रिमा यसो व्रत बस्ने, शिवजीको दर्शन गर्ने, बेलुका त खानुपर्छ। स्वास्थ्यलाई पनि हेर्नु पऱ्यो नि त यसो। व्यवस्थापन त राम्रै छ, अब मान्छे धेरै भएपछि के गर्ने।
बाहिर जुन चारवटा लाइनहरू हामीले व्यवस्था गरेका छौँ, लाइनहरू बाहिर लामो छ तर फटाफट सरेको छ। अब कुनै वर्ष छोटो लाइन हुँदा पनि धेरै समय लागेको थियो, अहिले लामो लाइन हुँदा पनि फटाफट सरेको छ, समय कम लागेको छ। यसले के देखाउँछ भन्दा व्यवस्थापनमा सुधार भएको छ। व्यवस्थापन झन् अब छिटपुट कुराहरू कहीँ कमी कमजोरी भएका हुन सक्छन्, किनभने व्यवस्थापन भनेको कहिले पनि 100मा 100 मार्क्स आउँदैन। व्यवस्थापन अहिले गरेको व्यवस्थापन अर्को वर्षका लागि अपर्याप्त नै हुन्छ। हिजो गरेको व्यवस्थापनबाट हामीले सिकेर आज अर्को थप व्यवस्थापन गर्ने हो, थप सुधार गर्ने हो, परिमार्जन गर्ने हो, अथवा त्यसलाई फरक ढङ्गले सोच्ने हो। त्यस कारणले पनि गत वर्षको भन्दा यो वर्ष व्यवस्थापन राम्रो छ, दर्शनार्थीले छिटो दर्शन गर्न पाउनुभएको छ, सुरक्षा व्यवस्था कडा छ र यो कोर क्षेत्रमा शिविरहरू, स्वास्थ्य शिविर नेपाली सेना र सशस्त्र प्रहरी र काठमाडौँ महानगरपालिकाको बाहेक यो कोर क्षेत्रमा स्वास्थ्य शिविरहरू छैन। हामीले जुत्ता चप्पल कक्षालाई पनि अलिक पर पर हामीले व्यवस्थित गर्दै गएका छौँ। त्यस कारणले पनि यो कोर क्षेत्र हामी जुन भन्छौँ मन्दिर प्राङ्गणभन्दा बाहिरी क्षेत्र, यो क्षेत्रमा कम भिड भएको हामीले पाएका हो। अब बाहिर जति सुरक्षा व्यवस्था कडा भयो त्यति नै अनावश्यक रूपमा घुमफिर गर्ने, मेला अवलोकन गर्ने, रमाइलो हेर्ने व्यक्तिहरूको प्रवेशमा कमी हुन्छ र यहाँ भिड कम देखिन्छ। तर यसको अर्थ दर्शनार्थीहरूको सङ्ख्या घटेको पनि होइन, साधु सन्तहरूको सङ्ख्या घटेको पनि होइन। साधु सन्तहरूको सङ्ख्या साधु सन्तहरूलाई सोद्धा पनि थाहा हुन्छ। गत वर्षभन्दा यो वर्ष कम्तीमा पनि 700-800 को सङ्ख्यामा बढेको छ। गत वर्ष पनि हामीले हरेक लाइनबाट 2 जनादेखि 3 जनालाई दर्शन गराउन प्र्याक्टिस पनि गरेका हौँ। तर यसलाई अब कुनै पनि नीतिहरू, पोलिसीहरू झट्टै कार्यान्वयन नहुन पनि सक्छ होइन। गत वर्ष हामीले त्यो सुरु गऱ्यौँ, त्यो सूचना सम्प्रेषण समयमा भएन। गत वर्षदेखिको सूचना सम्प्रेषणले यो वर्ष अझ काम गर्यो र यो वर्ष पनि हामीले प्रेस मिट मार्फतै हामीले एकैपटक 10 जनालाई दर्शन गराउँछौँ भन्यौँ, दर्शन लाइनलाई हामी सहज गर्छौँ भन्यौँ। यो विषय अघिल्लो वर्षदेखिको प्रयासको कारणले यो वर्ष त्यो सूचना सम्प्रेषण सही ढङ्गले गयो र दर्शनार्थीहरूले त्यो विषय बुझ्नुभयो। त्यस कारणले पनि उपस्थिति बाक्लो रह्यो र लाइन पनि छिटो सर्यो।